मैले भन्न खोजेको चाहिँ रोहित पौडेल चाहिँ हुँदैन के। रोहित पौडेल र के अरे आरिफ शेख चाहिँ टी20मा हुँदैन के। रोशन कण्डेल र हे 33 भन्ने एउटा युजर हुनुहुन्छ होइन, उहाँलाई चाहिँ प्लिज कमेन्ट गर्नु डिबेट गर्नको लागि। नम्बर
50 ओभर र टेस्टको लागि मात्र छ जस्तो उसको स्ट्याट हेर्दा त। सो उसले प्रुभ गरेर देखाउनु पऱ्यो नि त।
हेलो नमस्ते, welcome to Yeti the night watchman. आजको हाम्रो एपिसोड छ हाम्रो नम्बर थ्रीमा चाहिँ होइन, को चाहिँ हुनुहुन्छ पर्मानेन्ट तरिकाले चाहिँ को बस्नुपर्छ? रोहित पौडेल हो, रोहित पौडेल हो नम्बर थ्रीमा खेल्ने हाम्रो।
अब अहिलेको सिनारियो हेर्दा त, म्यानेजमेन्टको थिङ्क हेर्दा त रोहित पौडेल नै देखिरहेको छ नम्बर थ्रीमा होइन, म्यानेजमेन्टको पोइन्ट अफ भ्यू हेर्दाखेरि। अब हाम्रो अप्सन भनेको एउटा कुशल मल्ल, अर्को सन्दीप जोरा हो, अरू कोही छँदै छैन नम्बर थ्रीमा खेल्ने। अनि एउटा रोहित पौडेल, रोहित पौडेललाई ब्याक गरिरहेछ हाम्रो क्यानले, टिम म्यानेजमेन्टले। सो मोस्ट प्रोभाब्ली रोहित पौडेल नै
होइन, रोहित पौडेल के अरे नम्बर थ्रीमा त हुनै सक्दैन के। कुशल मल्ल हो भने म मान्छु होइन। म त के भन्छु भने अझै रोहित पौडेल चाहिँ लेजेन्ड्री प्लेयर हो, ओडिआईको अमेजिङ प्लेयर हो होइन। अनि हाम्रो टेस्ट यदि हाम्रो डोमेस्टिकमा जय ट्रोफीमा टेस्टको लागि खेल्ने हो भने यदि हामीले चाहिँ टेस्ट खेल्ने पाएको भए नेपालले होइन, टेस्टमा पनि ऊ लेजेन्ड हुन सक्थ्यो होइन। तर टी20मा चाहिँ रोहित पौडेलको ब्याटिङ स्टाइल अनि हेर्दाखेरि रोहित पौडेलको के अरे फर्महरू पास्टको कुरा हेर्दाखेरि चाहिँ रोहित पौडेल टी20 प्लेयर हो जस्तो चाहिँ मलाई लाग्दैन कि।
होइन, टी20 प्लेयर हो या होइन भन्नेमा त्यो डिबेट छुट्टै भयो। हाम्रो नम्बर थ्रीमा रोहित पौडेल हुन्छ या अरू कोही अप्सन हामीले दिन सक्छौँ, अथवा कुशल मल्ललाई राख्न सक्छौँ, अथवा सन्दीप जोरालाई राख्न सक्छौँ, या अरू कोही छ?
के अरे यसो गरौँ न, ल कुशल मल्ल के अरे कुशल मल्ललाई नम्बर थ्रीमा राखौँ, नम्बर फोरमा इशान पाण्डेलाई लिएर आऊँ न, ट्राई गरौँ न। ओडिआईमा त हामीले ट्राई गऱ्यौँ होइन, ट्राई गर्ने बित्तिकै टेस्ट गर्ने बित्तिकै उसले पर्फर्म गरेर दियो होइन। ऊ आउने बित्तिकै हाम्रो के अरे टिमको चाहिँ एउटा कन्फिडेन्ट पनि बढेर आयो होइन। टेस्टमा पनि एकचोटि ट्राई गरौँ न।
नो नो नो, इशान पाण्डे त हुँदै हुन्न। टी20 भनेको डिफ्रेन्ट फर्मेट हो। अब ओडिआईमा उसले राम्रो गरेको तापनि उसको टी20 गेम त्यस्तो राम्रो देखेको छैन होइन। जुन उसले एनपिएल खेल्यो, जुन डोमेस्टिकमा धेरै गेम त खेलेको छैन उसले, डोमेस्टिकमा पनि उसले सायद 6-7 गेमै खेलेको छ, उसमा पनि उसको स्ट्राइक रेट नै छैन, रन पनि खासै छैन। पट्टि अझ नम्बर फोर भनेको त हाम्रो एउटा के भन्छ स्ट्याम्प लगाएको नम्बर फोर हो, त्यो दिपेन्द्र सिंह एरी छ त्यहाँ, फिक्स छ दिपेन्द्र सिंह एरी, उसलाई त्यहाँ चलाउनै मिल्दैन नम्बर थ्रीमा। अब इशान पाण्डेको टी20मा किन प्लेस छैन भने नम्बर थ्रीमा कि हामीले रोहित पौडेलसँग जानुपर्छ कि कुशल मल्ल कि सन्दीप जोरा, यति तिनवटामा त प्याक छ। अब इशान पाण्डे तल खेलेर काम छैन, उसले न त्यो पावर हिटिङ गर्न सक्छ न अट्याक गर्न सक्छ होइन। ओडिआई डिफ्रेन्ट हो, ओडिआईमा उसँग गेम टाइम धेरै हुन्छ, बल पनि खेल्न खान सक्छ, पछि गएर एक्सलेट गर्न सक्छ। तर टी20मा त्यो होइन, उसले जाने बित्तिकै गएर त्यो खेल्न पनि सक्दैन। उसको जुन एनपिएल खेल्यो अनि जुन उसले डोमेस्टिकमा देखायो त्यहाँबाट पनि उसको देख्न सकिन्छ होइन। नम्बर थ्रीमा चाहिँ, नम्बर फोरमा त मिल्दै मिल्दैन, दिपेन्द्र सिंह एरीलाई छुनै मिल्दैन होइन। अब अरू ठाउँमा उसको स्पेस मिल्दै मिल्दैन टी20मा।
रोहित पौडेललाई चाहिँ एउटा एकदम रिलायबल ब्याट्सम्यान, उसले चाहिँ के अरे एउटा स्टेबल इनिङ खेल्छ मैले माने कि। ल ल यदि त्यो रोहित पौडेललाई चाहिँ राख्ने नै हो, रोहित पौडेललाई चाहिँ के अरे कोचहरूले म्यानेजमेन्ट टिमले चाहिँ होइन राख्नै खोजिरहेको छ, उसलाई चाहिँ आफ्नो गेम खेल्न दिइरहेको छ भने ओपनर बनाइदिउँ न त रोहित पौडेललाई, ओपनर राखिदिउँ न त। ल जसरी विराट कोहली इन्डियाबाट, विराट कोहली पनि त टी20मा उसको स्ट्राइक रेट कम थियो, बाबर आजम उस्तै थियो स्ट्राइक रेट, त्यस्तो स्ट्राइक गर्न सक्दैन यिन यस्तो यो टाइपको प्लेयरहरूले, उनीहरू ओपनर आयो त।
होइन, ओपनर आयो तर हाम्रो ओपनर त सेट भइसकेको छ नि त। आसिफ शेख र कुशल भुर्तेलले राम्रो पर्फर्मेन्स दिइरहेको छ नि त ओडिआई टी20मा।
कुशल
उनीहरूको पार्टनरसिप किन तोड्न पर्यो? जुन कुरा भइरहेको छ उसलाई किन बिगार्न पर्यो?
कुशल भुर्तेल र के अरे रोहित पौडेललाई के अरे ओपनर गरिदिउँ न, ल नम्बर थ्रीमा आसिफ शेखलाई खेलाऊँ न त। ल त्यसो भन्यो भने ल इशान पाण्डेलाई नखेलाऊँ त नि, ल भएन नि, इशान पाण्डेलाई नखेलाऊँ त नि। तर नम्बर थ्रीमा रोहित पौडेल त हुँदै हुँदैन के। यदि रोहित पौडेललाई नम्बर थ्रीमा राख्ने हो भने हामी स्ट्रङ टिमसँग जहिले पनि हार्नेवाला छौँ के।
कसरी हार्ने? अब नम्बर थ्रीमा ल ल अर्को को छ त अप्सनमा? कि कुशल मल्ल हो कि सन्दीप जोरा हो कि होइन? होइन, Sandeep Jora, I am agree with Sandeep Jora and Kushal Malla, but I am not agree with Ishan Pandey के।
होइन, मैले इशान पाण्डे किन भनेको भने चाहिँ लेफ्ट ह्यान्डेड ब्याट्सम्यान हो होइन, उसलाई हामीले ओडिआईमा त टेस्ट गऱ्यौँ होइन, टेस्ट गरेर उसले प्रुभ गरेर देखायो उसले होइन। अब टी20मा पनि चान्स दिउँ न।
ओडिआईमा त हामीले उसले प्रुभ गरेर किन देखायो भने उसको हाम्रो डोमेस्टिक पर्फर्मेन्स हेऱ्यौँ उसको होइन, लिस्ट ए गेम हेऱ्यौँ, उसले त्यहाँ प्रुभ गरेर देखाएको छ। त्यही भएर उसलाई के भन्छ फर्ममा थियो, उसले ओडिआई युटिलाइज गर्न सक्यो। त T20 number हेर्दा त इशान पाण्डे त कहाँ नियरमा पनि छैन स्क्वाडमा, 15 म्यान स्क्वाडमा पनि नपर्ने खालको उसको स्ट्याट्स छ हेर्दाखेरि। अनि उसलाई कसरी हामीले जो रोहित पौडेल एटलिस्ट उसँग डिसेन्ट स्ट्राइक रेट छ होइन, उसले विकेट गरेर त्यो बचाउन सक्ने क्षमता छ, चाह्यो भने उसले एक्सिलेटर गरेर देखाउन पनि सक्छ कि, तर उसलाई क्यानले उसलाई म्यानेजमेन्टले नै हो कि उसलाई यसरी खेल, तैँले यसरी खेल्नै पर्छ किनकि यो ब्याटिङ लाइनअपलाई तँ यसरी खेल्नै पर्छ भनेर उसलाई टिम म्यानेजमेन्टले हो गरे। उसले एक्सिलेट गर्न पनि सक्छ, उसले चाइनासँग गेममा पनि देखाएको छ, उसले इङ्ल्यान्डसँग गेममा वर्ल्ड कपमा पनि देखाएको छ होइन, कसरी एक्सिलेट गर्नुपर्छ भनेर। उसले पछि आउट भएर त गयो, तर उसले एटलिस्ट स्ट्रङ पोजिसनमा बनाएर गएको थियो नेपाललाई होइन। इटलीसँग गेममा पनि उसले राम्रो छक्का छक्का हानिरहेको थियो, तर ब्याड लक आउट भयो होइन। उसले गरेर देखाएको छ, पास्टमा पनि उसले गरेर देखाएको छ, एनपिएलमा पनि उसले उसको टिम स्ट्रङ थिएन लुम्बिनी लायन्स, उसले त्यहाँ पनि उसले गरेर देखाएको छ र च्याम्पियनसिप जिताएको छ कि लुम्बिनी लायन्सलाई। उसले एक्लै आफूले पर्फर्मेन्स गरेर देखाएर च्याम्पियन बनाएको छ कि लुम्बिनी लायन्सले। तर इशान पाण्डेले त गर्न सकिरहेको छ। इशान पाण्डे पनि नम्बर 4 नम्बर 5मा खेल्छ सुदूरपश्चिमबाट, तर उसको इशान पाण्डेको एनपिएलको स्टार्ट हेर्दा उसले कति चौका हानेको छ, उसले 26 चौका हानेको छ, जम्मा 8 छक्का हानेको छ 15 म्याचमा दुईवटा सिजनमा। अनि उसको स्ट्राइक रेट छ लगभग 111 112। अब यस्तो यही प्लेयरलाई ल्याउने हो भन्दा योभन्दा बेटर त रोहित पौडेलै छ नि त, कि ल्याउने भए त हामीले पावर हिटर लिएर आऊँ होइन।
होइन, ऊ बेस्ट प्लेयर हो भने हाम्रो के अरे स्क्वाडको बेस्ट प्लेयर हो भने उसले बेस्ट बलरलाई फेस गरोस् न, ओपनर आएर बेस्ट प्लेयरलाई गरोस् न, उसले पावर प्ले युटिलाइज, उसले उसको स्ट्राइक रेट पावर हिट गर्न सक्दैन उसले।
नम्बर 3 हाम्रो यस्तो हो, बेस्ट प्लेयर हो भन्दैमा ओपनरमै उतार्नुपर्छ भन्ने छैन नि त। बेस्ट प्लेयर हो भन्दैमा ओपनरमै उतार्नु पर्ने सक्छ नि पर्दैन नि त। विराट कोहली पनि बेस्ट प्लेयर हो, उसले majority of the T20 international game number 3मा आएर खेलेर टिमलाई जिताएको छ होइन। त्यो हेर्ने हो भने त Ricky Ponting majority of the playing number 3मा खेलेर जिताएको छ। नम्बर 3 भनेको ओपनर भन्दा पनि इम्पोर्टेन्ट पोजिसन हो कि जसले विकेट गयो भने कोल्याप्स भयो भने त्यो सम्हाल्न सक्ने, एक्सिलेट गर्नु पऱ्यो भने त्यो एक्सिलेट गर्न सक्ने क्षमता भएको प्लेयर नम्बर 3मा खेल्ने पनि। रोहित पौडेलमा त्यो क्षमता छ, तर उसलाई टिम म्यानेजमेन्टले नै you play your game भनेर उसलाई
होइन होइन, मैले माने कि उसले विकेट गयो भने उसले विकेट गयो भने चाहिँ उसले बचाएर खेल्न सक्छ, तर उसले चाहिँ एसेलरेट गर्दैन क्या, किनकि मैले भनिहालेँ पहिला।
उसलाई त टिम म्यानेजमेन्टबाटै त्यो आएको छ नि त, टिम म्यानेजमेन्टले त्यही काम दिएको छ नि त।
होइन, मैले भनिहालेँ नि, मैले पहिला पहिलाको भिडियोमा पनि मैले भनिहालेँ कि होइन, अहिलेको मोडर्न डे क्रिकेटमा चाहिँ नम्बर 3 को पोजिसन भनेको चाहिँ टुकटुक खेल्ने पोजिसन होइन क्या अहिले।
त्यसमा त इशान पाण्डेले त झन् यो होल त फिल गर्नै सक्दैन नि। त्यसमा इशान पाण्डे त धेरै पछाडि छ रोहित पौडेल भन्दा त, यदि टुकटुक गर्ने प्लेयरै ल्याउने होइन भने त त्यसपछि पावर हिटिङ लिएर आउँ, कुशल मल्ललाई दिउँ, त्यसपछि सन्दीप जोरालाई दिउँ।
होइन होइन, के अरे मैले भन् होइन, मैले Kushal Malla number 3, number 4 Ishan Pandey भने हो क्या मैले।
नम्बर 4 इशान पाण्डे झन् मिल्दै मिल्दैन। नम्बर 4 भनेको त एकदम आएर त्यो अब जुन नम्बर हाम्रो टप अर्डरले जुन पोजिसन दिए के अरे जुन पोजिसनमा लिएर आएको छ त्यहाँबाट अझै एक्सिलेट गर्दै लाने हो। त्यो त्यसमा झन् इशान पाण्डे खडा उत्रिन सक्दै सक्दैन। त्यहाँ त्यो एरिया भनेको हाम्रो दिपेन्द्र सिंह एरियाको त अब इशान पाण्डेलाई नम्बर 4 खेलाउने बित्तिकै दिपेन्द्र सिंह एरिया त नम्बर 5मा जान्छ। T20मा त हाम्रो बेस्ट प्लेयरले त धेरै बल खेल्न पाउनु पऱ्यो नि। त्यहाँ नम्बर 5मा दिपेन्द्र सिंह, नम्बर 4मा दिपेन्द्र सिंहलाई खेलाउने बित्तिकै उसले धेरै बल फेस गर्नै पाउँदैन। हामी त धेरै रन सर्ट हुन्छ यो पाराले त। हाम्रो ब्याटिङ पनि लामो छ, कसैले ब्याटिङ नै पाउँदैन इशान पाण्डेलाई नम्बर 4मा खेलाउनु थाल्यो भने त। सो बेटर इशान पाण्डे मुभलाई T20बाट बाहिर राख्दै ठिक छ, उसलाई ओडिआईमै फोकस गर्न। I think he is the best player in ODI, not in T20। उसको जुन स्ट्याटले पनि त्यही देखाएको छ।
हामी रोहित पौडेल र आरिफ शेखबाट चाहिँ हामी मुभ अन हुनैपर्छ कि T20बाट।
एक त
त्यो अति नै यो
okay, let's give to Kushal Malla or Sandeep Jora. Number 4 Dipendra Singh Airee, number 5 Lokesh Bam, Gulsan Jha छ, कुशल मल्ल छ, के अरे गुलसन झा सबै छन् त। इशान पाण्डेलाई किन खेलाउनु पर्यो? इशान पाण्डे भन्दा better strike rate, better power hitting Sandeep जोराले गर्न सक्छ।
सन्दीप जोराको स्ट्राइक रेट पनि त्यस्तो क्रेजी त छ, स्ट्राइक रेट त छैन
बेटर एक्सलेट गर्नु। उसले त पाएकै छैन नि, राम्रो चान्स पाएकै छैन। उसलाई कहिले ओपनरमा खेलाएको हुन्छ, कहिले के अरे फिनिसिङमा लगाएको हुन्छ, कहिले नम्बर 4मा खेलाएको हुन्छ, नम्बर 5मा। उसलाई एउटा फिक्स पोजिसन दिएकै छैन। वेस्ट इन्डिजसँगको सिरिजमा हेऱ्यो भने सन्दीप जोराको ब्याटिङ हेऱ्यो भने you will be fan of Sandeep Jora कि उसले त्यस्तो ब्याटिङ गरेको थियो वेस्ट इन्डिजसँग जुन दुबईमा गेम भएको थियो। ऊ इशान पाण्डेले भन्दा त पवन सराफले प्रुभ गरेर देखाएको छ T20मा। उसको त नामो निशान पनि छैन, त्यो कसैले कुरा पनि गर्दैन उसको होइन। त्यो धेरै छन् त्यस्तो प्लेयर। तर इशान पाण्डेले एटलिस्ट अबको एनपिएलमा प्रुभ गरेर देखाउनु पऱ्यो नि त, म T20को प्लेयर हो, मैले T20 गर्न सक्छु भनेर देखाउनु पऱ्यो नि। तर पास्ट स्ट्याट्स हेर्दा त उसको त त्यो T20मा त के उसको त T30 T40मा पनि के अरे प्लेस बन्दैन जस्तो छ। ऊ 50 ओभर र टेस्टको लागि मात्र छ जस्तो हो उसको स्ट्याट हेर्दा त। सो उसले प्रुभ गरेर देखाउनु पऱ्यो नि त, इन्टरनेसनल भनेको जोक होइन नि त।
त्यो देखाउनु पर्यो नि, त्यो सबैलाई हाल्दै अब ओडिआईमा राम्रो गरेर भन्दैमा त सबैलाई हाल्नु पनि जरुरत छैन नि।
होइन, म रोहित पौडेलसँग फ्रस्ट्रेट भएको पनि किन हो भने चाहिँ उसले चाहिँ होइन बल धेरै नै खाइदिने, अनि हाम्रो बाँकी तल आएको दिपेन्द्र सिंह ऐरी अनि गुलसन झा उनीहरूलाई चाहिँ बल बाँकी नै रहन्न होइन, अनि माथि नै त्यो गेम अवेरनेस चाहिँ नभइकन खेले जस्तो फिल हुन्छ क्या मलाई, के अरे हाम्रो रोहित पौडेल।
त्यही त, रोहित पौडेलको त्यो छ होइन, छ, तर उसको रिप्लेसमेन्टको लागि इशान पाण्डे त यो त मिल्दै मिल्दैन।
अनि हामी चाहिँ के अरे चाइनाको गेममा अनि मलेसियाको गेममा अनि उसले पर्फर्म गर्यो भनेर हामी चाहिँ त्यो लुप होलमा फस्ने हो क्या, अनि त्यो पनि त गर्नु भएन नि त।
अब फेरि त्यो अब त्यस्तो हेर्ने भन्दा कुशल मल्लले नि त्यही त गरिरहेको, चाइनासँगमा हानेको अरूसँगमा हानेकै छैन नि त। कुशल मल्लले नि हेर्ने हो भने त कुशल मल्लले झन् पास्ट हेर्ने हो भने त बिग टिमसँग एउटा इनिङ्स छैन उसको होइन। त्यो अब सानो टिम ठुलो टिम भन्न थाल्यो भने त नेपालको म्याक्सिमम् प्लेयरहरूले सानो टिमसँग हाल्यो यसो हेर्दाखेरि त म्याक्सिमम् प्लेयरहरूले होइन। त्यो त अब यही हो, अब सानो टिम ठुलो टिम भन्न थाल्यो भने त कुरै बिग्रिन्छ होइन, कोही प्लेयर पनि डिजर्भै गर्दैन जस्तो छ प्लेइङ इलेभेनमा।
होइन।
सो हाम्रो अब यही हो, अब हामी खेल्ने जो जोसँग खेले जो जोसँग खेल्दा राम्रो देखाएको छ त्यही त्यही पर्ने हो प्लेइङ इलेभेनमा अथवा 15 म्यान स्क्वाडमा।
होइन, के अरे टी20मा होइन, के अरे अलिक डिस्ट्रक्टिभ ब्याट्सम्यान होइन, अलि त्यो इन्टेन्ट चाहिँ त्यही अनुसारको भएको ब्याट्सम्यान जस्तो हाम्रो ओपनर छ नि अहिले हाम्रो कुशल भुर्तेल।
Let's try Anil Shah then. Anil Shah पनि त त्यो उमा खेल्न सक्छ नि त, उसले त दुई कतिवटा गेममा त गरेर देखाएको पनि छ नम्बर थ्रीमा आएर होइन।
अनि अनिल शाहलाई ट्राई गर, अनिल शाहलाई ट्राई गरौँ। तर मैले भन्न खोजेको चाहिँ रोहित पौडेल चाहिँ हुँदैन के, रोहित पौडेल र के अरे आरिफ शेख चाहिँ टी20मा हुँदैन के।
Let's try न अनिल शाह। ओके, रोहित पौडेल हुँदैन होला मैले माने, तर रोहित पौडेललाई हटाएर इशान पाण्डेलाई चान्स दिनु भनेको यो पनि त एउटा के भन्छ, यो त के भन्छ बेकुफी जस्तो कुरा भयो नि त।
ब्लन्डर। ल ल ल ल ल ल, ब्लन्डरै भयो त नि, ल यो पनि नगरौँ ल।
त्यही भने।
ल यो पनि नगरौँ होइन, तर प्लिज के अरे हाम्रो टी20को अप्रोचलाई चाहिँ चेन्ज गर्नै पर्छ कि हामी
त्यो टी20को अप्रोच चेन्ज गर्नुपर्छ। नम्बर थ्रीको चाहिँ हामीले एकदम अट्याकिङ ब्याट्सम्यान राख्नुपर्छ किनकि
होइन, नम्बर थ्रीको चाहिँ हामीले सर्ट आउट गर्नै पर्छ कि, नम्बर थ्रीको सर्ट आउट नगरी नै हुँदैन कि। यो डिबेट होइन जति लामो बनाउने को को प्लेयरलाई ल्याउने हो भन्ने चाहिँ हामीले डिबेट गरौँला अझै होइन, तर अब कमेन्ट पनि आउला नम्बर थ्रीमा रोहित पौडेल नै ठिक छ, बेस्ट हो रोहित पौडेलले भनेर भन्ने कमेन्ट पनि आउन सक्ला। अब कहिले होइन रोहित पौडेल त हुँदैन भन्ने कमेन्ट पनि आउला होइन। मैले भन्न खोजेको कुरा के हो भने चाहिँ रोहित पौडेल आरिफ शेखबाट चाहिँ हामी टी20माबाट चाहिँ मुभ अन हुनैपर्छ भन्ने चाहिँ मैले भने हो क्या, त्यही हो।
Okay fine, give me one option in number three को नम्बर थ्री रोहित पौडेललाई मानौँ, हामीले रोहित पौडेललाई प्लेइङ लाइनमा राखेनौँ त बेस्ट अप्सन को छ हाम्रो नम्बर थ्री?
मैले चाहिँ कुशल मल्ल भन्छु।
ओके, मेरो पनि कुशल मल्लै हो बेस्ट अप्सन, कि सन्दीप जोरा कि कुशल मल्ल होइन। अब उनीहरूलाई खेलाउने भने त I'm agree, ठिक छ, we can के भन्छ त्यो नयाँ प्लेइङ इलेभेन बनाउन सकिन्छ, तर त्यो बाहेक अरू प्लेयरसँग चाहिँ गयो भने चाहिँ रोहित पौडेलले बेस्ट हुन्छ जस्तो लाग्छ। त्यही हो गाइस, कमेन्ट गर्नु हजुरलाई नि Rohit Paudel is better or we can find someone else like Kushal Malla, Sandeep Jora or Anil Shah, कसको आफ्नो चोइस छ कमेन्ट गर्नु होला। अनि यति the night वाचम्यानलाई सब्सक्राइब गर्नु, फलो गर्नु, अनि हामीसँग कनेक्ट हुनलाई टिकटकमा म्यासेज गर्नु होइन, कमेन्ट गर्नु होला।
होइन, म चाहिँ होइन, जे होस् हामीलाई जे होस् कमेन्ट गरिराख्ने, माया गर्ने हाम्रो रोशन कण्डेल र हे 33 भन्ने एउटा युजर हुनुहुन्छ होइन, उहाँलाई चाहिँ प्लिज कमेन्ट गर्नु डिबेट गर्नको लागि नम्बर थ्रीमा को हुन्छ भनेर चाहिँ प्लिज ब्रदर, यति the night वाचम्यानको चेयर खाली छ है।
Please guys. Please like this video, share this video and keep following us guys and subscribe this Yati the Night Watchman. Thank you.
ल।